नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानलमा। म गोविन्द प्रसाद पौडेल तपाईहरुको माझमा उपस्थित भइसकेको छु आजको राशिफल लिएर। राशिफल भन्नुभन्दा अगाडि म आजको तिथिमिति र समयको बारेमा जानकारी गराउन चाहन्छु। आज मिति 2076 साल वैशाख 19 गते बिहिबार, तदनुसार सन् 2019 जुन 2 तारिक वैशाख कृष्ण पक्षको त्रयोदशी तिथि रहेको छ। उत्तर भाद्रपदा नक्षत्र, विष्कुम्भ योग र त्यसैगरी गरकरण र आनन्दादि योगमा पनि छत्र योग परेको दिन छ। मीन राशिमा चन्द्रमा उत्तर दिशामा रहेका छन्। नयाँ कामको थालनी गर्नको लागि अथवा नयाँ यात्रा गर्दै हुनुहुन्छ भने उत्तर दिशालाई सम्मुख पारेर यात्रा गरेको खण्डमा आजको दिनले साथ दिनेछ। सूर्योदय बिहान 5:26 भएको छ र सूर्यास्त बेलुका 6:37 हुनेछ। र आजको यो बीचमा कुन कुन समय शुभ र कुन कुन समय अशुभ रहेका छन् यो जानकारी गराउँछु। आजको शुभ समय हेर्दाखेरि बिहान सूर्योदय पछाडि 7:05 सम्मको समय अत्यन्त राम्रो छ र त्यसै गरी दिउँसो 12:01 पछाडि 3:19 सम्मको समय पनि अत्यन्त राम्रो छ र बेलुका 4:58 पछाडि 6:37 सम्मको समय पनि अत्यन्त राम्रो रहेका छन्। र अशुभ समय हेर्दाखेरि बिहान 7:05 पछाडि 8:43 सम्म र दिउँसो 3:19 पछाडि 4:58 सम्मको समय भने अकारक समय रहेका छन्, अर्थात् अशुभ समय रहेका छन्। यो समयको बारेमा जानकारी गराइसकेपछि अब पनि म राशिफल सुरु गर्छु। सुरु गरौँ मेष राशिबाट। मेष राशिको लागि समय त्यति सकारात्मक देखिँदैन। सामान्य खालको खर्च र मानसिक तनाव र छटपटीले सताउनेछ। वैदेशिक यात्राको लागि काम गर्दै हुनुहुन्छ भने वैदेशिक यात्रामा भने सफलता मिल्ने खालको समय रहेको छ। अत्यधिक खर्च सँगसँगै पारिवारिक झमेलाले मनमा शान्ति छाउनेछ। वृष राशि, अचानक आयार्जनमा वृद्धि हुनेछ भने पठन पाठनको क्षेत्रमा पनि प्रगति हुनेछ। सन्तान पक्षबाट पनि खुसीको खबर मिल्नेछ। साथीभाइ इष्टमित्रको साथ र सहयोग तपाईँलाई एकदमै राम्रोसँग मिल्ने खालको समय रहेको छ। साथमा प्रेम र वैवाहिक जीवनको क्षेत्रमा पनि सफलता मिल्नेछ। मिथुन राशि, मिथुन राशिको लागि अत्यन्त सकारात्मक समय रहेको छ। मान प्रतिष्ठा, पदोन्नति र कार्यक्षेत्रमा पनि सफलताका सूचकहरू देखा पर्नेछन्। आफन्त इष्टमित्रले पनि तपाईँको प्रशंसा गर्नेछन् भने नयाँ नयाँ खालका अवसरहरू र तपाईँलाई प्राप्त हुनेछन्। वैदेशिक यात्रासँग सम्बन्धित क्षेत्रमा र प्रेमको क्षेत्रमा पनि सफलता मिल्नेछ। कर्कट राशि, कर्कट राशिको लागि पनि त्यति सकारात्मक समय देखिँदैन। सामान्य खालको मानसिक तनाव र छटपटीले सताउनेछ। अचानक हुने भएको कारण मनमा हताश छाउन सक्छ, अर्थात् साथीभाइ र इष्टमित्रको सहयोग पनि कम प्राप्त हुनेछ। प्रेमको क्षेत्रमा, वैवाहिक जीवनको क्षेत्रमा सामान्य खालको उतार चढाव देखा पर्नेछ। सिंह राशि, सिंह राशिको लागि पनि त्यति सकारात्मक समय देखिँदैन। सामान्य खालको मानसिक तनाव छटपटीले सताउनेछ। स्वास्थ्य क्षेत्रमा पनि खासै उल्लेख्य प्रगति देखिँदैन। पुराना खालको रोग व्याधिले झन बढी सताउनेछन्। अचानक हुने यात्रामा खलबली देखा पर्नेछ, अर्थात् यात्रामा अब्जस र अप्ठ्यारा परिस्थितिहरू सहनुपर्ने अवस्था सिर्जना हुनेछ। कन्या राशि, कन्या राशिको लागि अत्यन्त सकारात्मक समय रहेको छ। मान प्रतिष्ठा, पदोन्नति र यात्राको क्षेत्रमा सफलता मिल्नेछ। स्वदेश तथा विदेशका यात्राहरू हुनेछन् भने यात्रामा लाभ नै मिल्नेछ। साथीभाइ र दिदीबहिनीको सहयोग पनि प्राप्त हुनेछ। साथमा विपरीत लिङ्गीबाट पनि सहयोग प्राप्त हुनेछ। प्रेमको क्षेत्रमा सफलता देखिन्छ। पठन पाठनमा पनि राम्रै प्रगति होला। तुला राशि, तुला राशिको लागि पनि अत्यन्त सकारात्मक समय रहेको छ। मान प्रतिष्ठा, पदोन्नति सँगसँगै पुराना शत्रुहरू पनि पराजित भएर जानेछन्। पठन पाठनको क्षेत्रमा पनि उल्लेख्य प्रगति हुनेछ। साथीभाइ र इष्टमित्रको सहयोग पनि प्राप्त हुनेछ। साथमा प्रेमको क्षेत्रमा र वैवाहिक जीवनको क्षेत्रमा पनि उल्लेख्य प्रगति हुने सकारात्मक समय रहेको छ। वृश्चिक राशि, वृश्चिक राशिको लागि त्यति सकारात्मक समय देखिँदैन। सामान्य खालको उतार चढाव, छटपटी, मानसिक तनावले सताउनेछ। साथमा साथीभाइ र इष्टमित्रको सहयोग पनि कम प्राप्त हुनेछ। सन्तान पक्षबाट पनि अब्जसको सामना गर्नुपर्नेछ। आफूले भनेको कुरा सन्तानले नमान्दा मनमा अशान्ति छाउनेछ। धनुराशि, धनुराशिको लागि पनि त्यति सकारात्मक समय देखिँदैन। सामान्य खालको पारिवारिक झमेला र उल्झनहरूमा फस्ने खालको समय रहेको छ। आमा तथा बुवाको स्वास्थ्यमा केही समस्याहरू देखा पर्नेछन् भने मानसिक तनाव सँगसँगै अत्यधिक खर्चको कारणले अशान्ति छाउनेछ। पठन पाठनको क्षेत्रमा पनि खासै प्रगति देखिँदैन। श्रीमान श्रीमती अथवा प्रेमको क्षेत्रमा सामान्य उतार चढाव देखा पर्नेछ। मकर राशि, मकर राशिको लागि अत्यन्त सकारात्मक समय छ। मान प्रतिष्ठा, पदोन्नति सँगसँगै आत्मबलमा अत्यधिक वृद्धि हुनेछ। साथीभाइको सहयोग प्राप्त हुनेछ। प्रेमको क्षेत्रमा पनि उल्लेख्य प्रगति हुने समय रहेको छ। पठन पाठन सँगसँगै वैदेशिक यात्रा अथवा स्वदेशको यात्रामा पनि सफलता मिल्नेछ। अत्यन्त सकारात्मक र बलप्रदक समय रहेको छ। कुम्भ राशि, कुम्भ राशिको लागि पनि त्यति सकारात्मक समय भने देखिँदैन। सामान्य खालको उतार चढाव, मानसिक तनाव र छटपटीले सताउनेछ। अचानक खर्चको सामना गर्नुपर्नेछ भने आफ्नो बोलीलाई सही ठाउँमा प्रयोग गर्न नसक्दा मानसिक तनाव सँगसँगै छटपटीहरू देखा पर्नेछन्। साथमा अत्यधिक खर्चको कारणले मनमा अशान्ति छाउनेछ। आफन्त र इष्टमित्रहरूसँगको सम्बन्धमा तिक्तता आउनेछ। अन्तमा मीन राशि। मीन राशिको लागि भने अत्यन्त सकारात्मक समय रहेको छ। आज नयाँ नयाँ खालका अवसरहरूले तपाईँलाई साथ दिनेछन्। पुराना खालका उल्झनबाट आज मुक्ति मिल्नेछ भने अचानक अवसरहरूले गर्दा मन प्रफुल्लित हुनेछ। प्रेमको क्षेत्रमा पनि सफलता मिल्नेछ। पठन पाठनमा पनि सकारात्मक मन जानेछ। दर्शकवृन्द, तपाईँलाई आजको राशिफल कस्तो लागेको छ? यदि राम्रो लागेको छ भने पक्कै पनि सेयर गर्न नभुल्नुहोला। साथमा हाम्रो युट्युब च्यानललाई आजै सब्सक्राइब गर्नुहोला। नमस्कार, शुभ दिन।